नमस्ते, म चाहिँ अर्को प्रब्लम लिएर आएको छु फिजिक्सको magnetic field, magnetic effect of करेन्टको numerical problem. यो प्रब्लम चाहिँ कसरी सल्भ गर्ने, यसलाई स्ट्राटेजिकली कसरी सहज तरिकाले सल्भ गर्न सकिन्छ भनेर मैले देखाउन खोजेको, ध्यान दिएर हेर्नु होला। यो सोलेनोइडसँग रिलेटेड प्रब्लम छ। सोलेनोइडसँग रिलेटेड प्रब्लम हो भने म बिस्तारै यो गिभन कन्डिसन के, यो गिभन कन्डिसनलाई कसरी बुझ्ने र क्वेसन बुझ्दाखेरि ग्राफिकल्ली अथवा फिगरसँग म कनेक्ट गराएर बुझाउने कोसिस गर्नेछु। स्टेप वाइज स्टेप एक्सप्लेन गर्नेछु। नबुझे बिस्तारै हेर्नु, त्यसलाई पज गरेर हेर्नु अनि स्टेपहरू यहाँ कहीँ केही कन्फ्युजन भयो भने पछि कमेन्टमा मेन्सन गर्नु। I'll explain you for the later. Okay, यसको सोल्युसन हेरौँ, यसलाई कसरी गर्ने। यो क्वेसनले भन्न खोजेको एउटा सोलेनोइड 2 मिटर लामो भनेको छ। सायद यो सोलेनोइड भनेको यस्तो हुन्छ होला, 2 मिटर लामो भनेपछि त सोलेनोइड यस्तो यसरी तार बेरिएको हुन्छ नि होइन, सोलेनोइडमा। यसरी तार बेरेको छ। अब धेरैवटा यस्तै यस्तै गरी तार बेरिएको छ, मैले सबै बनाइनँ। यो 2 मिटर लामो छ अनि 3 सेन्टिमिटर डायमिटर पनि छ। यो माथिदेखि यहाँसम्मको यो डायमिटर 3 सेन्टिमिटर छ। 5 लेयर छ, एउटा माथि अर्को, अर्को माथि अर्को लेयरहरू गरेको छ। यहाँ 5 लेयरहरू राखेको छ, लेयर्स। अनि यसमा हरेक लेयरमा 100वटा टर्न छ भने 100 100 100 गरी 500वटा टर्न्सहरू भयो। अनि यो चाहिँ करेन्ट बगेको छ 5 एम्पियर भने यसको म्याग्नेटिक फिल्ड जहिले पनि कस्तो हुन्छ भने कुनै पनि सोलेनोइडमा अथवा करेन्ट क्यारिङ कन्डक्टरमा म्याग्नेटिक फिल्ड डेभलप हुन्छ। सोलेनोइडमा डेभलप हुने म्याग्नेटिक फिल्ड चाहिँ कस्तो हुन्छ, बिचबाट यसरी गएको हुन्छ। हो, यो म्याग्नेटिक फिल्ड कति भनेर हामीले निकाल्न खोजेको। अब हेरौँ यसलाई कसरी क्यालकुलेट गर्ने, म्याग्नेटिक फिल्ड कसरी निकाल्ने। अब गिभन कन्डिसनमा फर्स्टमा हामीलाई जे जे दिएको छ त्यही लेखौँ। लेन्थ अफ the solenoid भनेको 2 मिटर, अनि यसको डायमिटर पनि दिएको छ। खासै डायमिटर त चाहिँदैन, चाहिन त होइन, त्यही भएर यसलाई 3 सेन्टिमिटर भनौँ। रेडियस चाहियो भने यसलाई डिटेलमा पछि कन्भर्ट गरौँला, नत्र कन्भर्ट नगरी राख्छु म। 3/2 सेन्टिमिटर, यो भनेको 1/5 सेन्टिमिटर। अनि हामीलाई अर्को दिएको छ करेन्ट 100 टर्न्स 5 लेयर भनेको टोटल नम्बर अफ टर्न्स भनेको 5 लेयर अनि 100 टर्न्स इन इच लेयर भनेको 500 turns. Carry the current of 5 ampere भनेको आई भनेको कति छ, 5 एम्पियर हो। हामीलाई यति कन्डिसन दियो। अब के निकालो, magnetic field at the center of the solenoid कति भनेर सोध्यो। बाई फर्मुला अथवा now we know that भनेर लेखे पनि हुन्छ। Formula by formula of solenoid, सोलेनोइडको फर्मुलाले के भन्छ भने magnetic field at the center of the solenoid is equal to mu naught NI भन्ने हाम्रो फर्मुला छ। यो म्यु not NI भनेको चाहिँ म्यु not भनेको 4 pi into 10 to the power minus 7, N भनेको नम्बर डेन्सिटी भन्छौँ, number of turn per unit length, अनि आई भनेको करेन्ट भइहाल्यो। अब सबैको भ्यालु राखिदिउँ, 4 pi into 10 to the power minus 7 into N भनेको 500, एल भनेको 2, आई भनेको 5। यसलाई क्यालकुलेसन गर्ने हो भने क्यालकुलेटरमा यो सबै भ्यालु राखेर क्यालकुलेसन गर्ने हो भने हामीले कति पाउँछौँ भने हेरौँ यसलाई। 4 pi into 10 to the power minus 7 into 500 into 5 divide by 2 गऱ्यो भने 1.5 into 10 to the power 57 पनि रहेछ, 1.57 into 10 to the power minus 3 tesla भनेको magnetic field at the center of solenoid कति आयो त? Hence the magnetic field at the center of the solenoid is 1.57 into 10 to the power minus 3 tesla भयो।